प्रमाण देखाइदिउँ देखाइदिउँ भने मान्छे कुन दुला छ अहिले? खोज्नुहोस् त, हेर्नुहोस् त, कहाँ गए? दायाँको होस् कि बायाँको होस्, नाताको होस् कि नेता होस्, छोडिन्न, देखाइदिउँ देखाइदिउँ। कहाँ गयो त्यो देखाउने? त्यो मुठो देखाउनु पर्थेन पोखरामा लगेर, अस्ति कास्की अदालतमा लगेर श्रीमान मैले देखाउँछु भनेको मुठो यही हो, ल हेर्नुहोस् भन्दै भए धरोटीमा छुट्दै छुट्थेनन् कि, पूर्वपक्षको लागि जेल चलान हुन्थ्यो कि। त्यस कारणले गर्दाखेरि अहिले कुन दुलामा छ गगन थापा? हेर्नुहोस् कहाँ गयो उनको प्रमाण? बाख्राले खायो खै त, खै देखियो त खै, हेर्नुहोस् त कहाँ गयो भनेको प्रमाण।
गगन थापाले दिएनन् त्यो प्रमाण।
त्यस कारणले गर्दाखेरि अब अहिले उनी कुन दुलामा छन्? अब हेर्नु होला, काठमाडौँ 4 का जनताहरूले अहिले अब चाहिँ काठमाडौँ 4 का जनताहरूले अब हाम्रो माननीय सांसद गगन थापा हराएको सूचना भनेर टाँस्छन्।
उहाँ हिँडिराख्नु भएको छ, कार्यक्रमहरूमा हिँडिराख्नु भएको छ, पार्टीको कार्यक्रममा हिँडिराख्नु भएको छ।
हेर्नु होला त्यो सिफलको रुखमा कुन दिन सिफलको रुख छ नि त्यहाँ राख्न पर्ने भइसक्यो।
हराएको देख्नु भएको छ गगन थापाहरूलाई?
अब कहाँ कहाँ देखेँ त? मैले कहीँ पनि देखाएको छैन, कोही पनि सञ्चार माध्यममा उहाँ देख्नुहुन्न। हेर्नुहोस्, पत्रकार देख्ने बित्तिकै चाहिँ तपाईँको कुले लाम ठोक्नुहुन्छ, पत्रकार देख्ने बित्तिकै, पत्रकार देख्ने बित्तिकै।
यत्रो राज्य सरकार चलाइराख्नु भएको छ उहाँले। सरकार, यो सरकारको सबैभन्दा मुख्य मेरुदण्ड गगन थापाजी सरकारको एउटा प्रवक्ता जस्तो दिनदिनै बोलिराख्नु भएको छ, बोल्दै आउनु भएको छ।
अब
तपाईँहरूले सोधेको जवाफ पनि दिइराख्नु भएको छ उहाँले,
मैले सुनेको छैन उहाँले, होइन तपाईँले उहाँलाई
प्रमाण खोइ भनेको जवाफ पनि दिइराख्नु भएको छ।
10वटा प्रश्न गर्नुहोस्, उहाँले के भन्नुहुन्छ भन्दा प्रमाणको विषय कुरा गर्नुहोस्, अरू अरू विषय कुरा गर्नुहोस्, यो अदालती प्रक्रिया गइसक्यो, जे गर्छ अदालतले गर्छ। अर्को फेरि प्रश्न गर्नुहोस्, अदालती प्रक्रिया गइसक्यो, जे गर्छ अदालतले गर्छ। त्यो अर्को उत्तरै छैन उहाँसँग। हेर्नुहोस्, अनि त्यो ठिकै त थियो कि, तर उनले कमसेकम आफ्नो नैतिकता जो उनले बोले नि, त्यो उनलाई जो अहिले भारी परिरहेछ नि प्रमाणको कुरा, त्यो देखाएको भए त हाम्रो पनि मुखमा चाहिँ तपाईँको चाहिँ बोल्ती बन्द हुन्थ्यो त।
त्यो ठिकै पनि हो नि, हुन त होइन, प्रमाणको कुरा।
कहाँ म यसरी उफ्रिन सक्थेँ, म बोल्न सक्थेँ? गगन थापाले प्रमाण देखाएको भए तपाईँले यो प्रश्न गरिरहँदाखेरि म अहिले चिटिचिटी पसिना छुटेर उठु कि चाहिँ तपाईँको चाहिँ भागो हुन्थेन।
आज पनि रवि लामिछाने पुरै क्लिन चिट त भइसक्नु भएको छैन। उहाँले त्यही भन्नु, रविलाई कुन चाहिँ न्यायाधीशले, कुन चाहिँ अदालतले क्लिन चिट दिएको छ र गगन थापा रङ भयो, गगन थापाले प्रमाण दिएन भनेर भन्नुहुन्छ भनेर भन्नु।
हो, रवि लामिछानेज्यूले अहिले पनि क्लिन चिट पाउनु भएको छैन। तर पोखरा कास्कीबाट जुन आदेश भयो त्यसले चाहिँ के देखाउँछ भन्दा रवि लामिछाने कहीँ कतै पनि सहकारी अपचलनमा चाहिँ मुछिएका छैनन् भन्ने कुरा देखाउँछ।
रवि लामिछाने अब कास्कीबाट धरोटीमा रिहा भइसकेपछि अब कुनै पनि उहाँ न्यायिक हिरासतमा बस्नु पर्दैन भन्ने मुख्य नजिर सर्वोच्चकै पूर्व रिटायर न्यायाधीशहरूदेखि तपाईँहरूले भन्दै आइराख्नु भएको थियो, तर परिस्थिति त त्यस्तो बसेन। फेरि उहाँ पनि न्यायिक हिरासतमा त यहाँ पनि बस्नुपर्ने स्थिति आयो। कसरी हेरिराख्नु भएको छ यो घटनालाई चाहिँ, आजको केसलाई?
राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेलाई पहिलो कुरो त राज्यले सहकारी अपचलन अन्तर्गतको मुद्दा दायर गर्नुपर्ने थियो। डे फर्स्टदेखि नै के भन्न थाल्यो भन्दा सहकारी ठगी, सहकारी ठगी भन्यो। अपचलन र ठगी कुरा फरक हो। हेर्नुहोस्, त्यहाँ त्यो डे फर्स्टदेखि उहाँमाथि चाहिँ राजनीतिक प्रतिशोध भएको थियो,
भन्नुपर्ने के थियो? सहकारी अपचलन।
अपचलन। हेर्नुहोस्, र सहकारी अपचलन पनि जीबी राईले गरे हो क्या, रविले गरे होइन। रवि लामिछाने ग्यालेक्सी टेलिभिजनमा जानुभन्दा 8 महिना 29 दिन अगाडि नै सहकारीको पैसा गोर्खा मिडिया नेटवर्कको खातामा आएको छ भनिसकेपछि डे फर्स्टदेखि नै उनीमाथि राजनीतिक प्रतिशोध थियो, नम्बर 1। नम्बर 2, 5-5वटा जिल्ला जहाँ जीबी राईको सहकारी छ र त्यो सहकारीको पैसा गोर्खा मिडिया नेटवर्कमा आएको छ भनी मुख्य अभियुक्तलाई लुकाएर भगाएर राजनीतिक प्रतिशोध साधेर रवि लामिछाने न त्यो सहकारीको अध्यक्ष हो, न सञ्चालक हो, न ऋण सेतवी समितिको सदस्य हो।
केसको प्रकृति उस्तै हो।
हेर्नुहोस्, त्यो कोही कतै पनि बाह्र हातको टाँगाले पनि नछुने मान्छेलाई ल्याएर सहकारी ठगी भनेर यी बाहरू र बाह्र भाइहरूले डे फर्स्टदेखि खेदे। हेर्नुहोस्, यो खेद्नुको पछाडिको कुरा भनेको राजनीतिक परिषद थियो। मैले डे फर्स्टदेखि भने अहिले सबैले के भन्न थाल्यो, यो राजनीतिक परिषदै रहेछ। मध्यरातमा चितवनबाट कास्की लाने, डायरी खोज्ने, होइन, न्यायिक चाहिँ तपाईँको चाहिँ न्यायालय चाहिँ बयान भइरहँदा पनि हतियारसहित चाहिँ प्रहरी छिर्नेभित्र ततरममको व्यवहार गर्ने भनिसके पछाडि ऊ यसले पनि के देखायो भन्दा चाहिँ तपाईँको चाहिँ उनीमाथि राजनीतिक परिषद। अर्को तेस्रो नम्बरमा सत्तापक्षको पार्टीको नेताको श्रीमतीलाई अञ्जना कोइरालालाई एकै दिन बयान हुने, त्यही दिन चाहिँ तपाईँको चाहिँ धरोटीमा छोड्ने आदेश हुने, जबकि उहाँले अपचलन गरेको 14 करोड 56 लाख हो।
धरोटीमा छोड्ने आदेश हुने,
14 करोड 56 लाखको अपचलनमा 10 लाखमा रिहा हुने। तर रवि लामिछानेको सन्दर्भमा चेक काटेर तलब खुवाएको कुरा छ। हेर्नुहोस्, त्यो सहकारीको पैसा प्रत्यक्ष आएको पनि देखिँदैन। हेर्नुहोस् भनी उनलाई चाहिँ 65-65 लाख चाहिँ धरोटी तोक्ने। यहाँनिर पनि कहीँ कतै चाहिँ तपाईँको चाहिँ राज्यले प्रतिशोध साधेको अथवा राज्यले चाहिँ तपाईँको न्यायालयमाथि उसको चाहिँ तपाईँको हस्तक्षेप बढाएको जस्तो देखिन्थ्यो। त्यति हुँदा पनि हेर्नुहोस्, रासोपा र स्वयं रवि लामिछानेले के भने भन्दा न्यायालयले गरेको निर्णयलाई म स्वीकार गर्छु। सहकारी कास्की
यो मुद्दाको बिउको पोखराबाट सुरुवात भयो।
त्यहाँबाट सुरु भएको छ, बीजारोपण त्यहाँ छ भने अब त्यो जिल्ला अदालतले नै, माननीय न्यायाधीशले नै अहिले भएका प्रमाणहरूको आधारमा, अहिले भएका चाहिँ तपाईँको चाहिँ भनिएका प्रहरीको अनुसन्धान देखाएको कसुरको आधारमा उनलाई हिरासतमा राखेर अनुसन्धान गर्नुपर्ने देखेन भनेर न धरोटीमा छोड्या हो भने फेरि अर्को जिल्लामा लाँदाखेरि फेरि न्यायिक हिरासतमा किन लान पर्यो? अहिले पूर्व प्रधान न्यायाधीश, पूर्व न्यायाधीशहरूले प्रश्न उठाएको यही हो र हामीले उठाएको प्रश्न पनि यही हो। त्यसो गर्दा राज्यले कुनै एउटा पार्टीको नेतालाई गौडो ढुकेर कारवाही गर्ने होइन। हेर्नुहोस्, यहाँ त गौडो ढुकी ढुकी एम्बुसमा पारी पारी।
आजको जो फैसला आयो, जिल्ला अदालतले जो फैसला गर्यो त्यसलाई शङ्काको दृष्टिकोणले हेर्दै हुनुहुन्छ तपाईँहरू?
अब हो, मैले शङ्का दृष्टिकोणले किन हेरेँ भन्दा सम्मानित अदालतलाई सम्मान गरिकन तर कतिपय निर्णयहरूमा चाहिँ शङ्काको दृष्टिकोणले हेर्न पर्ने भयो। पूर्व न्यायाधीश बलराम केसीज्यूले हिजो मात्र बिबिसीलाई दिएको अन्तर्वार्ता उहाँले प्रश्न भन्नुभएको छ कि अब पोखराबाट उनलाई चाहिँ तपाईँको चाहिँ रिहा गरिसके पछाडि, धरोटीमा छोड्ने आदेश भइसके पछाडि अर्को चाहिँ तपाईँको चाहिँ 4-5वटा जिल्लाबाट फेरि उनलाई चाहिँ न्यायिक हिरासतमा राख्नुपर्ने आवश्यकता छैन। यो चाहिँ यदि त्यो भयो भने राज्यले गौडो ढुकेको ठहर छ भनेर उहाँले भन्नुभएको छ। त्यति मात्रै होइन, मानव अधिकारको गम्भीर उल्लङ्घनको कुरा उहाँले उठाउनु भएको छ। भने हेर्नुहोस्, आज त्यो भयो भनिसके पछाडि अब न्यायालयमाथिको भरोसा, न्यायालयले गर्ने चाहिँ तपाईँको चाहिँ निर्णय जो चाहिँ तपाईँ हामीले हिजोदेखि नै नजिरको रूपमा एउटा अपवादको रूपमा चाहिँ देखिरहेका थियौँ।
तर भयो आज
रञ्जन कोइरालाको केस हामी पटक पटक भन्छौँ, हेर्नुहोस्, हो त्यस्तै चाहिँ तपाईँको चाहिँ कहीँ कतै प्रभावित भएर पो यो काम भयो कि भन्ने जनताले आशंका गरेका छन्। म कमसेकम कानुन थोर बहुत कह बुझेको भएको कारणले गर्दा म त्यो आशंका गर्दिनँ। हेर्नुहोस्, तर आम जनताले, लेमेन जनताले के भने भन्दा आशंका गरे, आजै आशंका गरे। हेर्नुहोस्, तैपनि रवि लामिछानेले न्याय प्रणालीलाई, न्याय प्रक्रियालाई म स्वीकार गर्छु भनेर अदालतको गेटमा सल्युट ठोकेर, सब जनतालाई सल्युट ठोकेर उनी चाहिँ तपाईँको न्यायिक हिरासतमा गए। हेर्नुहोस्, अर्को कुरो भनेको हो पूर्व न्यायाधीशहरू, पूर्व प्रधान न्यायाधीशहरूले के भन्दै आउनुभएको छ र हामीले पनि डे फर डे के भनिरहेको छौँ भन्दा कि रवि लामिछानेज्यूले यो मुद्दामा प्रभाव पार्ने त्यस्तो चाहिँ तपाईँको चाहिँ छनक कहीँ कतै देखिँदैन, किन भन्दा उहाँ प्रतिपक्षमा हुनुहुन्छ, नम्बर 1। नम्बर 2, उहाँको चालचलन हिरासतमा 84 दिन बस्दाखेरि उत्कृष्ट छ, सर्वोत्कृष्ट चालचलन देखाउनु भएको छ उहाँले, सर्वोत्कृष्ट चालचलन हो।
अदालतले त्यो विषय हेर्नु पर्थ्यो।
त्यो हेर्न पर्थ्यो अदालतले। 84 दिन न्यायिक हिरासतमा बस्दाखेरि उहाँलाई पेट पनि दुखेन, रुगा पनि लागेन, सलाइन पानी झुन्याएर पनि हस्पिटल जानु भएन। बरु डाक्टरले नै सिफारिस गरेको 170/110 प्रेसर छ, तपाईँ इमर्जेन्सीमा भर्ना हुनुपर्छ भन्दा पनि उनले के भने भन्दा डाक्टर साहब औषधि लेखिदिनुहोस्, म हिरासतमा बसेर चाहिँ मेरो चाहिँ तपाईँको कानुनी प्रक्रियामा लड्छु भनिसके पछाडि उनको चालचलन त आजसम्म मैले जति पनि भिआइपी भिभिआइपी नेताहरू जेलमा रहे नि, हिरासतमा रहे नि, तिनीहरूको भन्दा सर्वोत्कृष्ट चालचलन छ भने अब उनलाई किन चाहिँ तपाईँको फेरि प्रहरीको जिम्मा लगाउनु पर्छ? अर्को तपाईँलाई थाहा होला कतिपय मुद्दामा म चाहिँ तपाईँको त्यो मुद्दाको प्रकृति पनि भन्न सक्छु। हेर्नुहोस्, 5 बजे होइन 6, 7, 8 बजेसम्म पनि अदालत चाहिँ खुल्ला गरेर बहसहरू भएको छ। आजै थुनछेक बहस गर्न 8 बजे 9 बजेसम्म अदालत खोल्न केले रोक्यो? भएको छ यहाँ, हेर्नुहोस्, धेरैपल्ट भएको छ, कैयौँ पटक भएको छ।
कैयौँ पटक भएको छ। सन्दीप लामिछानेको केसमा कति बेला फैसला आयो भन्ने हामीले देखिरहेछौँ।
हो हेर्नुहोस्, फैसला आयो, त्यो हामीलाई थाहा छ। हेर्नुहोस्, अझै त्यो त गम्भीर प्रकृतिको मुद्दा थियो। अहिले यो जुन मुद्दा छ योभन्दा दसौँ गुणा गम्भीर प्रकृतिको मुद्दामा चाहिँ 8, 9, 10 बजीसम्म अदालत खोल्ने, त्यही दिन टुङ्ग्याउन पर्ने, थुन्सेक बहस आज पनि त कति थिए होला त।
थुन्सेक बहसमा
हेर्नुहोस्, जो सहकारी पीडित भनिएका छन् उनको तर्फबाट बहस गर्ने वकिल कति थिए होला?
यहाँ त 20 जना वकिलहरू आए भनेर भन्ने हामीले थाहा पाइयो।
उनीहरूलाई चाहिँ तपाईँको चाहिँ ठिक छ, 20 जना भए पनि 5 मिनट 2 मिनट 10 मिनट बहस गर्ने नै हो। बहस फेरि दोहोऱ्याउनु पर्ने आवश्यकता नै छैन। फेरि यथेष्ट बहस त पोखरामा भइसक्यो क्या, कास्कीमा। त्यसैलाई चाहिँ तपाईँको टेकेर पनि आज दुई चारजनाको चाहिँ बहस गरिसके पछाडि आज निर्णय गर्न सकिन्थ्यो। अनि पोखरामा जसरी उहाँलाई कास्कीमा चाहिँ धरौटीमा छोडियो र पार्टीको चाहिँ तपाईँको जिम्मेवार नेतालाई जिम्मा लगायो, आज पनि पार्टीको जिम्मेवार नेतालाई चाहिँ जिम्मा लगाएर भोलि उपस्थिति हुने गरी भनेर समय तोकेर उनलाई चाहिँ तपाईँको चाहिँ पार्टीको जिम्मा लगाइदिए भए के हुन्थ्यो?
त्यसो भए यहाँ गम्भीर,
आकाश खस्थ्यो, आकाश खस्थ्यो। रवि लामिछाने आज नै प्लेन चढेर भाग्थे विदेश, देशै छोड्थे उनले। अनि ठगले त देशै छोड्छ त, ऊ जीवी राई कहाँ छ अहिले? ठग हो भने देश छोड्छ, उनी ठगेकै थिएनन्, देशमै बसे। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब यो 4-5वटा गम्भीर प्रकृतिको चाहिँ मलाई आशंका भयो र जनताले पनि यो आशंका व्यक्त गरे। त्यस कारणले गर्दाखेरि ठिक छ, अदालतले चाहिँ तपाईँको चाहिँ 84 दिन त उनी न्यायिक हिरासतमा बसे, एक दिन त उनले सक्छन्, किन भन्दा उनको चाहिँ तपाईँको चाहिँ फिजिकल्ली पनि होइन, जुन हिसाबले जनताको साथ छ उनलाई होइन, मेन्टल्ली पनि, र उनको चाहिँ त्यो अनुहारको त्यो चार्मिङ, यी सबै कुरा हेर्दाखेरि ठिक छ, उनले नजिर बसाले मजाले चाहिँ तपाईँको न्यायिक हिरासतमा गए आज। तर यही कुरा, यही सम्पत्ति शुद्धिकरण कुरा, यही सङ्गठित अपराध, यही चाहिँ तपाईँको चाहिँ सहकारी अपचलनको कुरा ती पार्टीको नेताहरूलाई हुँदाखेरि अनि उनीहरूलाई चाहिँ किन हिरासतमा नराखिकन घरमा गएर ल भनिस्यो हजुर भनेर लिखित बयान लिएको त? किन लिखित बयान लियो त्यसरी?
त्यसो भए तपाईँहरूलाई गम्भीर शङ्का लागेको छ।
किन धनराज गुरुङमाथि चाहिँ हो, धनराज गुरुङलाई किन एउटा कानुन अनि अर्कोलाई एउटा किन कानुन, अनि रवि लामिछानेलाई चाहिँ तपाईँको चाहिँ कानुनको हदभन्दा बढी प्रयोग किन? यो जनताले गरेको प्रश्न हो। त्यसले गर्दा यो कानुनको हदभन्दा बढी प्रयोग गर्न पाइँदैन। त्यस कारणले गर्दाखेरि पोखराबाटै ती डकुमेन्ट झिकाएर, रूपन्देही, चितवन, काठमाडौँ, पर्साको सबै डकुमेन्ट झिकाएर सबै कुराको फरफारक कास्कीबाट गर्न पर्थ्यो। यही राजनीति प्रतिशोध छ छैटौँ नम्बर। त्यस कारणले गर्दाखेरि यो राजनीति प्रतिशोधै प्रतिशोधले चाहिँ रवि लामिछानेको राजनीतिक करियर सिद्ध्यो नि कतै यो प्रपञ्च त होइन, यो ग्रान्ड डिजाइन त होइन, यो जनतामा आशंका भयो। त्यसो हो भने कति ठुलो कुरो चाहिँ तपाईँको हास्यास्पद कुरा भएछ भने म चाहिँ तपाईँको पूर्व महान्यायाधिवक्ता रमण श्रेष्ठको अन्तर्वार्ता हेर्दै थिएँ कि रवि लामिछानेज्यू र निकिता चाहिँ पौडेलको बिहे हुनुभन्दा 11 वर्ष अगाडिको ब्याङ्क ब्यालेन्स पनि चेक गरिरहेको छ अरे, 11 वर्ष अगाडिको। हेर्नुहोस्, उहाँहरूको सम्बन्ध बिहेबारी हुनुभन्दा 11 वर्ष अगाडिको चाहिँ तपाईँको ब्याङ्क ब्यालेन्स चेक गरेर चाहिँ सम्पत्ति चाहिँ तपाईँको शुद्धिकरण लगायो भनेपछि अब योभन्दा जनताले, म त अब चाहिँ तपाईँको चाहिँ मभन्दा माथिल्लो लेभलको त सबैले बुझिसके, मैले त डे फर्स्टदेखि नै बुझेको, यो चाहिँ मैले लेमेनलाई बुझाउन खोजेको, ल है जनता हो यस्तो छ, यो प्रकृतिको छ। त्यस कारणले गर्दाखेरि अब त मलाई के लागेको छ भन्दा भिडिङ्गे एक बार भनेर भिड्नुपर्छ जस्तो लागेको छ क्या, भिडिङ्गे एक बार सडकमा नेतृत्व गर्नुपर्छ, देखाउनुपर्छ क्या हो खेल, त्यस्तो लाग्न थाल्यो क्या मलाई। हेर्नुहोस्, किन भन्दा यो न्याय प्रणालीमा सुधार गर्नुपर्ने स्थिति आयो। हेर्नुहोस्,
आजको जो जे भयो, समय अभावको कारणले थुन्सेक बहस भएन भनेर जे भयो, यसले शङ्का उत्पन्न गरेको छ तपाईँहरूलाई।
गम्भीर शङ्का उत्पन्न गर्यो। अदालतलाई चाहिँ तपाईँको पूजा गर्नुपर्छ हामीले। हेर्नुहोस्, न्यायमूर्ति मूर्तिहरू निष्पक्ष हुन्छन् भन्ने त्यो मान्यता म राख्छु, किन भन्दा मैले कानुन कखरा पढेको छु। हेर्नुहोस्, म विधिको शासन मान्छु, तर त्यो कुरा नहुँदाखेरि कता कता चाहिँ तपाईँको चाहिँ चिमोट छ। हेर्नुहोस्, किन यो हुँदैछ, किन न्याय प्रणाली पनि चाहिँ तपाईँको चाहिँ यो व्यवस्थापिका कार्यपालिका जस्तै प्रतिशोधमा चाहिँ लाग्ने त होइन, यो जनतामा आशंका भयो नि। त्यस कारणले गर्दाखेरि त्यो देखिन हुँदैन।
अब त्यसो भए
आजै गर्न सकिने कुरालाई एक दिन भए पनि चाहिँ तपाईँको चाहिँ यस्तो कठ्याङ्ग्रो त जाडो छ आज, हेर्नुहोस्, अब कसैलाई लाग्यो होला, एक दिन भयो भने चाहिँ तपाईँको चाहिँ ल त्यहीँ लडाउँ, हेर्नुहोस् लाग्यो होला नि कसैलाई। त्यस कारणले गर्दाखेरि यो न्यायमूर्तिले त्यो स्वयम्भूको दुईटा आँखाले न्याय अन्याय छुट्टै हेर्छ भनेर पढ्थ्यौँ कि हामी।
होइन, अब आफ्नो पक्षमा हिजो अस्ति पोखरामा तपाईँहरू धरौटीमा रिहा हुँदाखेरि एकदम ठुलो विजय भयो जस्तो गरेर खुसी मनाउनु भयो, त्यही न्यायालयलाई धन्यवाद, न्यायालय हाम्रो लोकतन्त्रमा न्यायालय लोकतन्त्रलाई न्यायालयले जीवित बनाउँदो रहेछ भनेर खुसी हुँदै हिँड्नुभयो, धन्यवाद दिँदै हिँड्नुभयो, नेपालको न्यायालय एकदम राम्रो तपाईँले देख्नुभयो।
हेर्नुहोस्, त्यो गर्न पर्ने थियो।
अब आज त्यही न्यायालयले एउटा फैसला गर्छ, तपाईँहरूलाई चित्त बुझ्दैन, तपाईँहरूमा नि अलिकति दोष छ कि, तपाईँहरू आफूमा के विचार गर्नुपर्ने छ कि?
होइन, तपाईँको प्रश्न एक पाखे भयो, यस्तो एक पाखे प्रश्न गर्नु हुँदैन पत्रकारले पनि। हामी आंशिक रूपमा खुसी थियौँ त्यति बेला, आंशिक रूपमा। मेरो त के थियो भन्दा बटम लाइन कि उहाँको सहकारी अपचलनमा कोही पनि संलग्नता देखिँदैन, उहाँलाई मुद्दा थुपार्नेको लिगल भ्यालिडिटी पनि छैन। यो लिगल भ्यालिडिटी नभएको मुद्दा किन थुपारेको? मुद्दा थुपार्न पर्ने थियो भने जीबीलाई झिकाउन पर्थ्यो, ज्योति गुरुङलाई झिकाउन पर्थ्यो, जीबी राईका चाहिँ तपाईँको शाखा सन्तान 6-7 जनाको टिमै रहेछ, उनीहरूलाई झिकाउन पर्थ्यो। वास्तविक ठगलाई झिकाएर चाहिँ तपाईँको टुडीखेलमा राखेर कोर्रा हानेर चाहिँ तपाईँको चाहिँ ठाउँका ठाउँ उनका जहाज यथा बेचेर चाहिँ तपाईँको चाहिँ पैसा चाहिँ असुलो पर गराउनु पर्थ्यो सहकारी पीडितको। जेलमा थुन्ने होइन भन्छु म त झन्। हेर्नुहोस्, जो जो अहिले ठगेका छन् नि, भेटरान ठगहरू छ नि, जेलमा बसिरहेछन् नि, यिनीहरूलाई जेलमा थुन्ने होइन, यिनको जायज जथा बेचेर चाहिँ असुलो पर गर्ने हो क्या।
जेलमा नथुन्ने,
यहाँ जनता छोरछोरी मर्या मरेछ, 7 वर्ष जेल बस्यो, 7 अरब झ्वाम। ल हेर्नुहोस् त, त्यो पत्नी रहेछ 7 वर्ष बसे पछाडि।
तिनको नाममा केही पनि छैन, जायजथाले आउँदैन, अब तिनलाई कारवाही नै गर्ने हो भनेर भन्ने छ, बाहिर पठाइसके, कहाँ लैसके भनेर भन्ने।
कस्तो कुरा गर्नुहुन्छ। इच्छा तमाङको अस्ति एउटा उयो आयो, न्युजै बनेर आयो, मलाई यहाँबाट निकालिदिनुहोस् बरु म तिर्छु, मेरो जति तिर्नु पर्छ त्यसको भन्दा डबल सम्पत्ति छ, म चाहिँ जेलबाट निकालिदिनुहोस्, मेरो सम्पत्ति फुक्का गरिदिनुहोस्, म सबै बेचबिखन गरेर तिर्छु भनेर उनले भनिरहेछन्।
बागलुङको देवकुमार नेपालीको पनि त्यही भइसक्यो, मिलिमतो नै भइसक्यो।
ल हेर्नुहोस्, देवकुमार नेपालीको ल हेर्नुहोस्, 547 जनाले जसको पैसा उनले अपचलन गरेका थिए, नेकपा एमालेको नेतो मेयर, ढोरपाटनको मेयर होइन, 547को अपचलन गरेका रहेछन् उनले।
अब
उनले पैसा तिर्छु भनेर चाहिँ मेलमिलाप गरिसकेपछि उनी फुक्का भए। हेर्नुहोस्, छानी छानी कानुन पनि छानी छानी।
यो त अध्यादेशले ल्याएको व्यवस्था हो नि त।
अनि यो कसले ल्यायो भन्दा ठिक छ, यो चाहिँ तपाईँको हामीले पनि माग गरेका थियौँ, महान्यायाधिवक्ताबाट यो आयो। हेर्नुहोस्, महान्यायाधिवक्ताले यो आदेश गर्नुभयो, कमसेकम जीबी राईलाई पनि यसरी नै झिकाएर चाहिँ उनको पनि 30-32 अरबको त सम्पत्ति रहेछ। हेर्नुहोस्, त्यो मध्ये 16 अरब 54 करोडको नै कुरा हो यो। हेर्नुहोस्, त्यो पनि सबै सहकारी चुर्लुमै डुबेको पनि होइन क्या। हेर्नुहोस्, अनि उनलाई त झिकाएर चाहिँ तपाईँको चाहिँ टुडीखेलमा राखेर पीडितलाई लाइन लगाएर चाहिँ राज्यको चाहिँ निकाय एउटा श्वेतपत्र राज्यले जारी गरोस् र राज्यले उच्चस्तरीय चाहिँ तपाईँको चाहिँ आयोग बनाएर अथवा सहकारी सम्बन्धी प्राधिकरणको कुरा उल्लेख गरेको छ, त्यो समितिले प्रतिवेदनमा पनि सुझाव दिएको छ। त्यो हो प्राधिकरण पूर्व प्रधान न्यायाधीशको चाहिँ नेतृत्वमा गरेर गठन गरेर चाहिँ त्यसरी पो राज्यले टुडीखेलमा राखेर साग बेचेको, बदम बेचेको, पानी बेचेको पैसा जो पीडितको थियो त्यो चाहिँ पीडितको हातमा थप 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 राख्न सके भए पो चाहिँ राज्य छ भन्ने हुन्थ्यो त।
प्राधिकरण गठनतर्फ लाओस्।
राज्यले त के गर्यो भन्दा एक हप्तालाई उनी काठमाडौँ आए, एक हप्तालाई उनको चाहिँ काठमाडौँमा पासपोर्ट पनि सिज गरियो, अनि कहाँबाट आकाशवाणी भयो, त्यस पछाडि उनको एक हप्ताको लागि पासपोर्ट खुल्ला गरियो, पैसा तिर्न आएको जीबी राईलाई यिनीहरूले भगाए। हेर्नुहोस्, ऊ पैसा तिर्न आएको थियो
आज चाहिँ कहाँ छन् जस्तो लाग्छ तपाईँलाई?
हो।
एउटा राजनीतिक विश्लेषक, धेरै सूचनाहरू पनि आउँछन् तपाईँलाई, मलाई थाहा छ होइन, जीबी राई कहाँ छन् जस्तो लाग्छ? यहाँ दलहरूले लुकाइरहेछन्, कङ्ग्रेस, एमाले, माओवादी, रासपा अथवा अरू कसैले लुकाइरहेछ कि उहाँ विदेशमै हुनुहुन्छ, अथवा यहाँभित्रको राजनीति के भइरहेछ? हिजो आज त बहस पनि हुन छोडिसक्यो, जीबी राई कहाँ छ के छ भन्ने नेपाली मिडियाहरूमा बहस पनि हुन छोड्यो।
हो। ल
तपाईँलाई चाहिँ के लाग्छ जीबी राई कहाँ छन्?
जीबी राई जीवितै छन्। जीबी राई बिहान मर्निङ वाक मलेसियामा गर्छन्, ब्रेकफास्ट मलेसियामा खान्छन्, इभिनिङ वाक गर्न सिङ्गापुर जान्छन्, सिङ्गापुरमा डिनर खान्छन्। अहिले पनि जीवितै छन् जीबी राई। हेर्नुहोस्, तर यहाँ केही चाहिँ तपाईँको चाहिँ पिच पत्रकारिता गर्नेले के भने भन्दा दर्शकवृन्द जीबी राई भैँसेपाटीमा वरिष्ठ अधिवक्ताको घरमा भोलि नै फाइल तयार हुने, त्यस पछाडि चाहिँ उनले प्रहरी सामु आत्मसमर्पण गर्ने भनेर भने। सुन्नु नि तपाईँले, सुन्नुभयो नि यो कुरा। त्यस्तो हल्ला पनि चलाए भैँसेपाटीमा भनेर, वरिष्ठ अधिवक्ता घरमा भनेर पनि हल्ला चलाए यी फटाहरूले।
के अन्तरले यस्तो हल्ला चल्यो?
हो, अब यो के गरे भन्दा बिस्तारै बिस्तारै जीबी राईलाई जीबी भन्ने शब्दलाई हेर्नुहोस्, यिनीहरूले बिस्तारै बिस्तारै जनमानसको त्यो मुख जनजीवनको बोलीबाट बिस्तारै पाखा लाउने, रविलाई नै चाहिँ अगाडि सार्ने त्यो डिजाइन अन्तर्गत।
अनि यिनीहरूले के गरे भन्दा काङ्ग्रेस एमालेका चाहिँ तपाईँको त्यो भरोटे कार्यकर्ता प्रयोग गरेर बुटोलतिर 10-8 जनाको सहकारी पीडितहरूको जुलुस निकाले। त्यो प्ले कार्डमा के लेखे भन्दा जीबी राई कहाँ छ, रवि दाईलाई थाहा छ भनेर प्ले कार्ड बनाए। आखिरी जीबी राई कहाँ छ, तिम्रा बारलाई थाहा छ भनेर मैले भन्ने यताबाट। हेर्नुहोस्, त्यो कुरा प्रमाणित पनि भयो। संसदीय समितिको सभापति सूर्य थापाज्यूले के भन्नुभएको छ भन्दा माओवादीका सांसदहरूको सम्पर्क सूत्र अनुसार मलेसियाबाट चाहिँ तपाईँको चाहिँ उनी मलेसियामा जीवित रहेको र कुराकानी गर्न चाहेका थिए, तर म समितिको सभापति भएको कारणले गर्दा के प्रभावित हुन्छ कि भन्ने हिसाबले मैले सम्पर्क सूत्र अथवा उनीहरू उसँग कुरा गरिनँ भनिसके पछाडि थाहा त रहेछ नि। संसदीय छानबिन समितिको त्यो 6-7 जनाको टिमलाई जीबी राई कहाँ छ भन्ने कुरा प्रष्ट थाहा रहेछ। तर यहाँ के भयो भन्दा अब बिचरा जीबी राईको हेलिकप्टर कतिले चढ्या होला यहाँ, हेर्नुहोस् मैले सुन्दैछु धेरैले चढ्या रहेछ हेलिकप्टर। जीबी राईले एक कल फोन गर्ने बित्तिकै यहाँ चाहिँ लामो लामो कद भएका नेताहरूलाई त चाहिँ तपाईँ हेलिकप्टर हालिदिइहाल्थे अरे। हेर्नुहोस्, ल ल ल फलानु सांसदलाई हेर्नुहोस्, हुनेवाला सांसदलाई ल हेलिकप्टर हेर्नुहोस् 3 लाख 4 लाख 5 लाख जीबी राईले।
जीबी राईले
चुनाव खर्च बेहोर्या रहेछ धेरैको जीबी राईले। हेर्नुहोस्, सहकारी जनतालाई ठग्ने त्यो पैसा चाहिँ चुनावमा चाहिँ नेतालाई खर्च गर्ने।
अब भन्नुभयो मलेसियामा खाजा खान्छन्, मर्निङ वाक चाहिँ सिङ्गापुरमा खाजा खान्छन्, मर्निङ वाक चाहिँ मलेसियामा गर्छन् भनेर भन्नुभयो।
अब अर्को कुरा हो,
राज्यले त्यहाँबाट लिन सक्ने नसक्ने स्थिति के छ? कानुनी रूपमा साँच्चीकै अप्ठ्यारो परेर राज्यले ल्याइरहेको छैन, अथवा तपाईँले भने जस्तै रवि लामिछानेलाई जीबी राईको नामै बिर्साउने र रवि राईलाई अगाडि सार्ने भन्ने प्लानका साथ उनीहरू गरिरहेछन् कि राज्यको भूमिका कस्तो देख्नुभयो जीबी राईलाई समात्ने अथवा के गर्ने हिसाबमा?
पूर्व एआइजी विश्वराज पोखरेलको मैले एउटा अन्तर्वार्ता हेरेको थिएँ। उहाँले के भन्नुभएको छ भन्दा जीबी राईलाई राज्यले चाह्यो भने यो रेड कर्नर नोटिस यो चाहिँ तपाईँको चाहिँ होइन, यो सुपुर्दै सन्धिको यो सब वाहियात कुरा हो, राज्यले चाह्यो भने 10 देखि 12 दिनमा ल्याउन सक्छ जीबी राईलाई भनेर पूर्व एआइजी विश्वराज पोखरेलले अन्तर्वार्तामा बोल्नु भएको छ। यो सब नौटङ्की हो। हेर्नुहोस्, अरू अरू चाहिँ डिआइजीहरूले पनि, रिटायर्ड डिआइजीले पनि सबैले बोल्नु भएको छ यो कुरा। हेर्नुहोस्, राज्यले चाह्यो भने जीबी राईलाई जीवितै ल्याउन सक्छ। यसरी दिनमा पनि आधा समय जमिनमा आधा समय चाहिँ समुद्रमा सयार गरेर बसेको छ नि त उनी त। हेर्नुहोस्, बिहान चाहिँ तपाईँको चाहिँ अलिक चिसो हुन्छ जमिनमा बस्छन्, दिउँसो तातो हुन्छ अनि सरर मोटरबोट लिएर चाहिँ समुद्रमा जान्छन् उनी।
मलेसियाको जमिनमा
अहिले पनि जीवितै छन्। त्यस कारणले गर्दाखेरि जीबी राई भागेको होइन, जीबी राईलाई भगाइएको हो। जीबी राई लुकेको होइन, यिनीहरूले लुकाएको हो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि
अहिलेको सरकारले समात्नै चाहेको छैन जीबी राईलाई,
हो बिल्कुल। हेर्नुहोस्, कति पावरफुल रहेछन् जीबी राई भन्दा उनले यहाँ आएर सत्य कुरा ओकल दिने हो भने धेरै नेताको धोती खुसिन्छ, धेरैको। हेर्नु, धेरै नेताको धोती खुसिन्छ। हेर्नु, अब अहिलेको प्रधानमन्त्रीज्यूले एउटा कार्यक्रममा भन्नुभयो नि, हेर्नुहोस्, कुन चाहिँ पार्टी कार्यालयको चाहिँ भवन तपाईँहरू आफैले बनाउनु भएको छ,
सबैलाई व्यापारीले दिएको त हो भन्नु, हामी खुला खुलम खुला ल्याइयो भनेर भन्नु।
कुन चाहिँ नेताले हो, कुन चाहिँ नेताले आफ्नो पैसा खर्च गरेर चुनाव लड्नु भएको छ भन्नुहोस् त भन्दा लठुवाहरू एउटै बोल्न सकेन। सबै पूर्व प्रधानमन्त्री थियो नि अगाडि, जुरुक्क उठेर म छु भन्न पर्दैन, त्यहाँ सबै पूर्व प्रधानमन्त्री थियो नि लाइनमा। हेर्नुहोस्, एउटा कार्यक्रममा होइन, एउटा कार्यक्रममा त्यो के गाई जात्रा केसँग सम्बन्धित सिस्नो पानीको हो क्या हो, यो देउसे भैलो कार्यक्रममा त्यसरी चाहिँ रोस्टमबाट प्रधानमन्त्रीले भनिसके पछाडि लौ त भन्नुहोस् त भनिसकेपछि जिउँदो छोरो थियो भने जुरुक्क उठेर म छु भन्न पर्दैन।
प्रज्ञा भवनको कार्यक्रम सिस्नोपानी नेपालको देउसी भैलो,
सबैले चाहिँ यस्तै यस्तै चाहिँ व्यापारीको पैसाले चुनाव लड्दा रहेछन्, यस्तै व्यापारीको चाहिँ त चन्दाबाट चाहिँ
त्यसो अहिलेको सरकारले जीबी राईलाई समात्न चाहेको छैन,
छैन। जीबी राईलाई समात्न चाहेको छैन। जब जीबी राईलाई समातिन्छ आफ्नै धोती फुस्किन्छ। त्यस कारणले गर्दाखेरि उहाँहरूको अभिष्ट के छ भन्दा रवि लामिछानेले 3 महिनामा 12 लाख भोट खाइदिए काङ्ग्रेस एमालेको। अब अर्को 4 वर्ष कसरत गर्न पायो भने त, 5 वर्ष कसरत गऱ्यो भने त 12 पञ्चा 60 लाख खाइदिन्छन्। अनि यसै पनि चाहिँ अहिलेको पछिल्ला घटनाक्रमले त्यही देखाएको छ। हेर्नुहोस्, 1 लाख कार्यकर्ता उतार्छु भने मान्छे कतिवटा सुन्ना घटाएर आउनुपर्छ, आउँछन्, मान्छे आउँदै आउँदैनन्। हेर्नुहोस्, यिनै नेताहरू के भन्छन् भन्दा बाउ एमाले छ, आमा एमाले छ, छोरा र छोरी चाहिँ बालेन र रविको समर्थक छ भनेर यिनै नेता भन्न थालेका छन्।
छोराछोरीलाई एमाले बनाउन सकिएन भन्ने छ।
हेर्नुहोस्, अनि यिनै नेता के भन्न थालेका छन् भने अहिले पछिल्लो समयमा चाहिँ एमाले प्रतिको जनलहर किन घट्यो? सङ्गठित सदस्य जो महिनाको 1 गते गएर लेबी तिर्छ उसले पनि भोट हालेन। 37 जना सङ्गठित सदस्य रहेछ, 22 भोट आएछ वडामा, यस्तो हुन थाल्यो। सङ्गठित सदस्य भनेको त लेबी तिर्ने पनि महिना 1 गते गएर खुरखुरु, उसले पनि भोट हालेन।
यस्तो भन्न थालेका छन्।
तपाईँहरूले
काङ्ग्रेसमा पनि त्यही छ। त्यस कारणले गर्दा मैले के भनेको भन्दा ती यो राजनीतिक प्रतिशोध छ। न्यायालयलाई हामी सम्मान गर्छौँ, अझै पनि म भन्छु न्यायालय चाहिँ तपाईँको चाहिँ हामीले अन्तिम आशा र भरोसा हो। कार्यपालिका र व्यवस्थापिकाले पनि गडबड गर्यो भने न्यायपालिकाले न्याय दिन्छ, न्याय दिएको पनि छ। भारती मानन्धरको कुरा हामीले गरिहाल्यौँ, हामी आफै माइतीघरमा गयौँ, रिगल प्रकरणमा हामी माइतीघरमा गयौँ होइन, उता रञ्जन कोइराला प्रकरणमा त्यही भयो। अरू अरू पनि यिनीहरूलाई मन नलागेको व्यक्तिलाई चाहिँ सिइओ एमडीबाट चाहिँ निष्कासित गर्दाखेरि न्यायालयले न्याय दिएको छ। अहिले मात्रै, हिजो मात्रै पनि पाटनको उच्च अदालतले एउटा निर्णय सार्वजनिक गर्यो कि ऊर्जा मन्त्रीले राखेको जो चाहिँ तपाईँ विद्युत प्राधिकरणको त्यो बोर्ड थियो, कार्यकारी बोर्डमा सदस्य काले मान्यता दिएन अदालतले।
त्यसलाई मान्यता दिएन।
भनिसके पछाडि अब अदालतले विश्वासै गर्न नसकिने परिस्थिति त होइन नि अदालतलाई, हेर्नुहोस्। तर रियर केसमा प्रश्न चिन्ह उठ्या छ, रियर केसमा है प्रश्न चिन्ह उठ्या छ हो।
आजको पनि यही प्रश्न चिन्ह अन्तर्गत हो।
त्यस कारणले गर्दा आजको पनि यो केस चाहिँ त्यो रियर केस अन्तर्गत नहोस् भन्ने मेरो चाहना के। तर जनताले के भन्दै, मलाई अहिले भर्खर आउँदा आउँदै जनताले के भन्दै भन्दा तपाईँ बुरुक बुरुक उफ्रिनुहुन्छ, डे फर्स्टदेखि नै चाहिँ उफ्रिरहनु भएको छ, रवि लामिछानेको न्यायको पक्षमा हिँड्नु भएको छ।
यो हिसाबले अब
तर तपाईँलाई एउटा कुरा थाहा छ, जसरी दुई तिहाईको बलियो चाहिँ सरकार छ, अदालतमा पनि दुई तिहाई बलियो छ न्यायाधीशहरू पनि। रवि लामिछानेलाई त्यति सजिलो छैन भने चाहिँ म झल्यास भएँ। किन भन्दा मैले सम्झेँ माननीय चाहिँ पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले भनेको कुरा, हेर्नुहोस्, न्यायपालिकामा भागभन्डा, न्यायाधीशमा भागभन्डा, यिनी धनराज गुरुङ चाहिँ तपाईँको चाहिँ कानुन मन्त्री भएको बेलामा 26 जना 25 जना चाहिँ तपाईँको न्यायाधीशहरू फेल भए, उनले 25 जना, एकजना पास भएकोले त पाइहाले, अर्को 25 जनालाई पनि चाहिँ न्यायाधीश नियुक्ति गर्दै।
अब आजको जो काठमाडौँ जिल्ला अदालतमा जे भयो, काठमाडौँ जिल्ला अदालत जुन एउटा नजिर, एउटा नयाँ नजिर स्थापित भयो, यो हिसाबले त अब रविजी चितवन, पर्सा, रूपन्देही जताततै फेरि पनि न्यायिक हिरासतमा बस्नु नै भयो, उहाँको मुद्दा लम्बिने भयो, पहिलो चरणकै मुद्दा लम्बिने भयो भन्ने देखियो होइन।
अब यसले के देखियो भन्दा अब उनीमाथि राज्य संयन्त्रै र सम्पूर्ण चाहिँ तपाईँको चाहिँ शक्ति प्रयोग भएको जस्तो देखियो। हेर्नुहोस्, यो नहुन पर्ने थियो, यो नहुन पर्ने कुरा भयो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब यही प्रकृतिको अनुसन्धान अरूले पनि चाहिँ भोग्न पर्यो भने अथवा सम्पत्ति शुद्धिकरणको कुरा जसको छर्लङ्गै देखिया छ, हेर्नुहोस् होइन, रवि लामिछाने त दुईपटक गएर जम्मा 4.5 मा 4 महिना गृहमन्त्री भएन हो, यहाँ त 17-17 पल्ट मन्त्री भएका मानिसहरू छन्। हेर्नुहोस् होइन, 15 रोपनी कम्पाउन्डमा घर छ, 71 रोपनी त छोराको नाममा जग्गा छ, काठमाडौँ ललितपुर भक्तपुरको डाँडाकाँडा सबै चाहिँ उनका चाहिँ शाखा सन्तानको नाममा छ। हेर्नुहोस्, हुँदा हुँदा चाहिँ तपाईँको चाहिँ भ्याली बाहिरका पनि जग्गाहरू यिनीहरूले हडप्न भ्याइसके, सरकारी जग्गा दोहन गर्न भ्याइसके। भनिसके पछाडि अब यही प्रकरणमा एउटालाई एउटा कानुन, अर्कोलाई अर्को कानुन नगरौँ न। यो देशमा दुई थरी कानुन छ भने पहिला भनिदिनु पऱ्यो कि संविधानमा लेखिदिनु पऱ्यो होइन। सत्ता पक्षलाई सहुलियतपूर्ण कानुन, प्रतिपक्षलाई चाहिँ डन्डा लगाउने कानुन भनिदिनु पऱ्यो। हेर्नुहोस्, होइन भने त यहाँ त पीडितलाई झन् पीडा थप्ने, अनि सकेसम्म उसलाई गलाउन खोज्ने, ट्र्याकमा ल्याउन खोज्ने, हाम्रै लाइनमा आउने भए आइज, होइन भने
केही वकिलहरू, केही अधिवक्ताहरूले के भन्नुभयो भने यो कास्की जिल्ला अदालतको त्यो नजिर चाहिँ काठमाडौँ जिल्ला अदालत, पर्सा, वीरगन्जमा, भैरवामा र चितवनमा चाहिँ के हुन्छ त्यसको सम्बन्ध भनेर हामीले कुरा गर्दा केही अधिवक्ताले के भन्नुभयो भने समान प्रकृतिका अदालतहरूको नजिर काम लाग्दैन। कास्की जिल्ला अदालतमा भएको त्यो व्याख्या, त्यहाँबाट आएको उत्पत्ति भएको आदेश काठमाडौँ जिल्ला अदालतले हेर्नु पर्दैन, केही सुन्नु पर्दैन, फेरि नयाँबाट सुरुवात हुन्छ भनेर भन्नुभयो। त्यस हिसाबले त स्वाभाविक होला नि त आजको उहाँको न्यायिक हिरासत बसाइ।
अब यस्तो हुन्छ होइन, न्यायको नौसिङ हुन्छ होइन। उहाँहरूले चाहिँ तपाईँको चाहिँ कसैलाई सडाउनै पर्ने स्थिति भयो भने चाहिँ उहाँहरूले जे पनि गर्नुहुन्छ। हेर्नुहोस्, र कानुनै त्यस्तो छ नेपालको। हेर्नुहोस्, र चाहिँ तपाईँको त्यही अनुसार चाहिँ उहाँहरूले व्यवहार पनि गर्नुहोला। किन भन्दा सबै चाहिँ तपाईँको चाहिँ अस्ति मैले चाहिँ गण्डकी प्रदेशको मुख्यमन्त्रीको चाहिँ भाषण हेर्दै थिएँ, नेपाल बारको के को चाहिँ कार्यक्रममा उहाँ बोल्दै हुनुहुँदो रहेछ। हेर्नुहोस्, उहाँले मञ्चमा बसेर के भन्नुभयो भन्दा स्वतन्त्र कानुन व्यवसाय भनेको सबै पार्टीको देख्छु मैले भन्नुभयो उहाँले। हेर्नुहोस्, हौसेन भन्नुभएको उहाँले। हेर्नुहोस्, व्यवसाय कानुन व्यवसायहरू हौसिन भनेर भनेको, तर सबै पार्टीकादेखि यसो हेर्छु फलानु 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 भनेर भन्नुभयो। भनिसके पछाडि अनि न्यायालयभित्र कति चाहिँ तपाईँ राजनीतिकरण रहेछ होइन।
भनेको वकिलहरू अधिवक्ताहरू चाहिँ
तपाईँ हामीले प्रश्न देखाएको छौँ, बारको चुनावमा के हुन्छ हेर्नुहोस् त, बारको चुनावमा के हुन्छ? प्यानल प्यानल, पार्टी पार्टीको चाहिँ प्यानल, ती बाहिरबाट न्यायाधीश हुन जान्छन् मान्छे। हेर्नुहोस्, तीबाट वरिष्ठ हुन्छ, तीबाट न्यायाधीश हो।
त्यसो वकिलहरू अधिवक्ताहरू पनि पार्टी र उहाँहरूको वैचारिक लाइनबाट अछुतो हुनुहुन्न।
अछुतो छैनन्, अछुतो छैनन् भन्ने कुरा प्रमाणित हुन्छ। त्यस कारणले गर्दा हामीले कतिपय चाहिँ न्यायाधीशहरू जो यस्ता किसिमका निर्णयहरूमा बिक्री भएको देखिँदैन, हेर्नुहोस्। अनि उहाँहरूको कुरा सुनेर चाहिँ हामीले आफ्नो धारणा बनाउने। त्यही भएर मैले बलराम केसीको चाहिँ उदाहरण लिएको, त्यही भएर मैले श्रीमान सुशीला कार्कीको र श्रीमान गोपाल पराजुलीको चाहिँ उदाहरण लिएर भनेको, हेर्नुहोस्। अनि त्यही भएर कतिपय निर्णयहरू चाहिँ प्रभावित भयो है भनेर चोलेन्द्र शमशेरको उदाहरण भन्न परेको, प्रभावित भयो नि त्यहाँनिर प्रश्न देखिएन रञ्जन कोइराला सन्दर्भमा। त्यस कारणले गर्दाखेरि हो यस्तो पनि भएको छ, त्यहाँदेखि शङ्का गर्ने प्रशस्त ठाउँहरू छन्। तैपनि अब रवि लामिछानेज्यूले यो कुरालाई स्वीकार गर्नुभएको छ, तर कमसेकम चाहिँ हामी स्वतन्त्र चाहिँ जनता भएको कारणले गर्दाखेरि, कानुनको चाहिँ तपाईँको अलिकति पनि अध्ययन भएको कारणले गर्दाखेरि यस्तो नहोस् भन्ने हाम्रो कामना हुन्छ।
तपाईँले बारम्बार के प्रयोग गर्दै आउनुभयो भने रविले 12 लाख भोट खाइदियो, अब 50 लाख 60 लाख यिनीहरूको भोट खाइदिन सक्छ भनेर भन्नुभयो। साँच्चीकै यो हिरासत बसाइले, यो साँच्चीकै कास्कीको त्यो 84 दिनको हिरासत बसाइ काठमाडौँ लगायतका ठाउँहरूमा उहाँमाथि जे जति भयो, यसले रविजीको साँच्चीकै एउटा करिज्मेटिक एउटा फिगर बन्दैछ र उहाँ एउटा लिडर बन्दै हुनुहुन्छ। रविजी साँच्चै कि त्योले क्षति गराएर उहाँ डाउन भइराख्नु भएको छ समाजमा?
तपाईँ देख्नुहुन्न, तपाईँ सत्ता पक्षका दुईटा धुरन्धर नेतालाई एउटा तुलामा राख्नु, रवि लामिछाने एउटा तुलामा राख्नु अहिले भर्खर, र जनतासँग गएर तपाईँले बाइट लिनुहोस् कसको पल्ला भारी छ। हेर्नुहोस्, रवि लामिछाने जनतामा जाँदाखेरि रवि दाई हाई हाई भन्छन्, अब अरू नेताहरू जाँदाखेरि जनताले के भने, ऊ त्यो अस्ति इन्द्र जात्रामा देखिहाल्नु होला भयो होला, गौरा पर्वमा के भने देख्नुभयो होला टुडी खेलमा, अनि कन्सर्ट हुँदै थियो नेसनल डे, त्यहाँ के भने हेर्नुहोस्।
रविजीको पल्ला भारी छ।
अनि रवि लामिछानेलाई अहिले जनताले के भनिरहेछन् तपाईँले प्रश्न देख्नु भएको छ। जनता यति चाहिँ तपाईँको रवि लामिछानेमा त्यो सम्भावना देखिरहेछन् कि मदन भण्डारीको अर्को रूप हो भनिरहेछन् मान्छेले, जनताले। मदन भण्डारीले आफ्नो सपना साकार गर्न सकेनन्, मदन भण्डारीको चाहिँ भूमिकामा रवि लामिछाने आउँदैछन्, त्यस कारणले बिपी पछाडि रवि हो भन्छन् मान्छेले।
त्यसो भए ग्राफ बढाएको छ उहाँको
उहाँको ग्राफ त तपाईँ आफूले अहिले भर्खर हेर्नु न, हेर्नुहोस्, रवि लामिछाने यदि उनी दोषी करार भएको भए, उनले गल्ती कमजोरी गरेको भए होइन चाहिँ तपाईँको चाहिँ
होइन? एउटा तब्का त रविजीलाई सहकारी ठग यत्रो मुद्दा लागिसकेको अपराधी जस्तो करार गरेर हिजोभन्दा आज झन् बढी खेद्ने र त्यो एउटा सङ्ख्या पनि वृद्धि देखिन्छ नि। यसो हेर्दाखेरि त घट्या जस्तो पनि देखिन्छ रविजीको।
होइन, यो तपाईँले चाहिँ प्रिडिक्सन तपाईँको उल्टो भयो। तपाईँ पनि अब निन्द्रामा हुनुहुन्छ के हुनुहुन्छ होइन, प्रमाण देखाइदिउँ देखाइदिउँ भने मान्छे कुन दुला छ अहिले खोज्नुहोस् त।
गगन थापालाई भन्नुभयो,
अनि हेर्नुहोस् त कहाँ गए, दायाँको होस् कि बायाँको होस्, नाताको होस् कि नेता होस्, छोडिन्न, देखाइदिउँ देखाइदिउँ। कहाँ गयो त्यो देखाउने त्यो मुठो? देखाउनु पर्थेन पोखरामा लगेर, अस्ति कास्की अदालतमा लगेर श्रीमान मैले देखाउँछु भनेको मुठो यही हो, ल हेर्नुहोस् भन्दै भए धरोटीमा छुट्दै छुट्थेनन् कि, पूर्वपक्षको लागि जेल चलान हुन्थ्यो कि। त्यस कारणले गर्दाखेरि अहिले कुन दुलामा छ गगन थापा, हेर्नुहोस् कहाँ गयो उनको प्रमाण? बाख्राले खायो खै त, खै देखियो त खै, हेर्नुहोस् त कहाँ गयो भनेको प्रमाण।
गगन थापाले दिएनन् त्यो प्रमाण।
त्यस कारणले गर्दाखेरि अब अहिले उनी कुन दुलामा छन्? अब हेर्नु होला, काठमाडौँ 4 का जनताहरूले अहिले अब चाहिँ काठमाडौँ 4 का जनताहरूले अब हाम्रो माननीय सांसद गगन थापा हराएको सूचना भनेर टाँस्छन्।
उहाँ हिँडिराख्नु भएको छ, कार्यक्रमहरूमा हिँडिराख्नु भएको छ, पार्टीको कार्यक्रममा हिँडिराख्नु भएको छ,
हेर्नु होला त्यो सिफलको रुखमा कुन दिन सिफलको रुख छ नि त्यहाँ राख्न पर्ने भइसक्यो।
हराएको देख्नु भएको छ गगन थापाहरूले।
अब कहाँ कहाँ देख्यो त? मैले कहीँ पनि देखाएको छैन, कोही पनि सञ्चार माध्यममा उहाँ देख्नुहुन्न। हेर्नुहोस्, पत्रकार देख्ने बित्तिकै चाहिँ तपाईँको कुले लाम ठोक्नुहुन्छ, पत्रकार देख्ने बित्तिकै
यत्रो राज्य सरकार चलाइराख्नु भएको छ उहाँले। सरकार, यो सरकारको सबैभन्दा मुख्य मेरुदण्ड गगन थापाजी सरकारको एउटा प्रवक्ता जस्तो दिनदिनै बोलिराख्नु भएको छ, बोल्दै आउनु भएको छ, तपाईँहरूले सोधेको जवाफ पनि दिइराख्नु भएको छ उहाँले,
अब मैले सुनेको छैन उहाँले, होइन तपाईँले उहाँलाई
प्रमाण खोइ भनेको जवाफ नै दिइराख्नु भएको छ।
10वटा प्रश्न गर्नुहोस्, उहाँले के भन्नुहुन्छ भन्दा प्रमाणको विषय कुरा गर्नुहोस्, अरू अरू विषय कुरा गर्नुहोस्, यो अदालती प्रक्रियामा गइसक्यो, जे गर्छ अदालतले गर्छ। अर्को फेरि प्रश्न गर्नुहोस्, अदालती प्रक्रियामा गइसक्यो, जे गर्छ अदालतले गर्छ, त्यो अर्को उत्तरै छैन उहाँसँग। हेर्नुहोस्, अनि त्यो ठिकै त थियो कि, तर उनले कमसेकम आफ्नो नैतिकता जो उनले बोले नि, त्यो उनलाई जो अहिले भारी परिरहेछ नि प्रमाणको कुरा, त्यो देखाएको भए त हाम्रो पनि मुखमा चाहिँ तपाईँको चाहिँ बोल्ती बन्द हुन्थ्यो त।
त्यो ठिकै पनि हो नि, हुन त होइन प्रमाणको कुरा।
कहाँ म यसरी उफ्रिन सक्थेँ, यहाँ म बोल्न सक्थेँ?
गगन थापाले प्रमाण देखाएको भए तपाईँले यो प्रश्न गरिरहँदाखेरि म अहिले चिटिचिटी पसिना छुटेर उठु कि चाहिँ तपाईँको चाहिँ भागो हुन्थेन।
आज पनि रवि लामिछाने पुरै क्लिन चिट त भइसक्नु भएको छैन। उहाँले त्यही भन्नु, रविलाई कुन चाहिँ न्यायाधीशले, कुन चाहिँ अदालतले क्लिन चिट दिएको छ र गगन थापा रङ भयो, गगन थापाले प्रमाण दिएन भनेर भन्नुहुन्छ भनेर भन्नु।
हो, रवि लामिछानेज्यूले अहिले पनि क्लिन चिट पाउनु भएको छैन। तर पोखरा कास्कीबाट जुन आदेश भयो त्यसले चाहिँ के देखाउँछ भन्दा रवि लामिछाने कहीँ कतै पनि सहकारी अपचलनमा चाहिँ मुछिएका छैनन् भन्ने कुरा देखाउँछ। हेर्नुहोस्, अब यो त अब
त्यस्तो हो र? यो फैसलाले त्यस्तो भनेको छ?
त्यही त हो नि कुरो, त्यही त हो नि। अब यो चाहिँ धरोटीको कुरा त के पर्यो भन्दा चाहिँ तपाईँको चाहिँ उता 10 लाख धरोटीको कुरा छ, अर्को ठाउँमा चाहिँ 86 लाख धरोटीको कुरा छ होइन, एकैचोटि छोड्दा 65 लाख।
रविजीको 65 लाख छ, किन जोड्नु बाख्रा?
मैले भने होइन, यो मैले भने होइन, मैले प्रमाणित नहुने कुरा आजसम्म बोलेको छैन।
यो अलि हावादारी कुरा होइन यो
होइन, मैले प्रमाणित नहुने कुरा बोल्दिनँ। हेर्नुहोस्, कुरो भयो नि, उहाँ फेरि दुई तिनवटा अन्तर्वार्तामा भन्नुभएछ बाख्रा देख्ने बित्तिकै हँ माल्लो हटे जस्तो लाग्छ भनेर यही भन्नुभएको छ है। हेर्नुहोस्, राष्ट्रिय टेलिभिजनमा गएर मान्छेले मलाई त्यो भने, ठिक छ ठिक छ होइन, ठिक छ, त्यो भन्नु मिल्थेन होला, तर कतिपय पत्रकारहरूले त्यतै गरेर रिपोर्टिङ बनाउँदाखेरि हुल्ल ल्याएर बाख्रा हुल्याएको थियो, सुन खाने बाख्रा फार्म भनेको थियो।
होइन। धेरै मान्छेले गगन थापालाई त्यो भन्दाखेरि पनि त्यसरी भनेको, यसरी भन्न मिल्छ?
अब उहाँको संलग्नता हो होइन थाहा छैन, तर चाहिँ तपाईँको उहाँहरूले फ्रेस हाउस लगायतको बाख्रा फार्म लगायतको चाहिँ तपाईँको खोलेको भन्ने कुरा चाहिँ धेरैले बोलेको मैले सुनेको, तर यो कुराको आधिकारिकता र प्रमाणित गर्ने आधार मसँग छैन। त्यही भएर मैले आजसम्म पनि के भनेको छैन भन्दा भगवान थापाले बाख्रा खायो भनेको छैन। तर उहाँले नै चाहिँ के भन्नुभएको छ भन्दा हो मैले बाख्रा पाले, कोही ह्याकुला बनाएर खाएँ, हेर्नु ह्याकुला भुटेर खाएँ, होइन होइन होइन, सामाजिक सञ्जालमा एउटा बाख्रोले कागजै चपा देखाएको छ क्या, ग्राम ग्राम बाख्रोले घाँस खान छोडेर कागज खायो।
तपाईँले जिस्क्याउनु हो नि त, बाख्राले खायो प्रमाण भनेर भन्नुभयो नि,
हेर्नुहोस्, फेरि यहाँ त कागज पनि खान पल्किया छन्। अर्को एउटा चाहिँ पूर्व गृहमन्त्री भइसकेको, हेर्नुहोस् प्रहरी गयो घरमा ढोका फोरेर निकाल्न पर्यो, आउँदा आउँदै कागज चपायो।
कागज चबाइदिनु
हेर्नुहोस्, त्यो फेरि नेपाली काङ्ग्रेसमै छ त्यो परम्परा कागज चपाउने। अनि सामाजिक सञ्जालहरू चाहिँ एउटा बाख्रो ग्राम ग्राम कागज चपाउँछ, यतातिर घाँस त यत्रो मुठो घाँस खाँदैन। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि के हो भनेर चाहिँ तपाईँको मैले जोडे होइन है, मैले जोडे होइन, सामाजिक सञ्जालमा यो आएछ।
बाख्रासँग जोड्नुभयो थियो। अब सरकार अध्यादेश
त्यही कारण यो विषयमा गगन थापाले प्रश्न पार्दै हुने, तर उहाँले नै राष्ट्रिय टेलिभिजनमा गएर टाउको चाहिँ तपाईँको चाहिँ उसिनेर खाएँ, भुटन भुटेर खाएँ, खुट्टामा झोला हालेर खाएँ, ह्याकुलो फ्राई गरेर खाएँ भन्नुभयो। त्यो पनि डबल मास्क लगाएर कोरोनाको समयमा। त्यस पछाडि खाएकै हो कि क्या भन्ने लाग्यो जनतालाई, त्यही परेको छ जनतालाई।
त्यही परेको छ।
त्यस कारणले गर्दा अब ज्यान हेर्दा नि फेरि ह्याकुलै खाए जस्तो छ फेरि।
अब सरकार संसद छलेर अध्यादेशले शासन गर्न थाल्यो भनेर व्यापक आलोचना भइरहेछ सरकारको। संसद छल्ने, अध्यादेशबाट शासन गर्ने दुई तिहाईको शक्तिशाली सरकार, त्यो संसदमा प्रतिपक्ष विहीन जस्तो देखिएको संसदमा किन डराएको संसदबाट भनेर एउटा डिस्कोर्स अगाडि बढिरहेछ। सरकार के साँच्चीकै संसददेखि डराएको हो ओली सरकार? ओलीलाई संसद मन पर्दैन?
अब योभन्दा अघिल्लो पटक पनि उहाँले दुईपटक संसद विघटन गर्न प्रयास गर्नुभएको, त्यो असफल भयो। हेर्नुहोस्, र केपी शर्मा ओली भनेको यस्तो इगो भएको नेता हो जसले सुरु गरेको काम पुरा गर्न सकेनन् भने उनी सत्तामा भने जसले पुरै गर्छन्। हेर्नुहोस्, त्यो टाइपको इगो भएको चाहिँ नेता केपी शर्मा ओली हो। उनलाई अहिले पनि कतै कतै भित्रभित्र चाहिँ एकचोटि संगठन विघटन गरिदिउँ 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 लागिरहेछ।
अहिले त्यति हिम्मत छ र उहाँको?
त्यही भएर उनले संसद छलिरहनु भएको छ। संसदमा 20वटा विधेयकमा अहिले चाहिँ त्यो पास गर्न पर्ने छ, त्यसमा चाहिँ छलफल गर्न पर्ने थियो 20वटा विधेयक। हेर्नुहोस्, जनप्रतिनिधिको काम भनेको नियम बनाउने, ऐन बनाउने, कानुन बनाउने हो क्या, छलफल गर्ने र जनपक्ष र देशको हित अनुकूलको कानुन बनाउने हो जनप्रतिनिधिको काम। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि जनप्रतिनिधि अहिले बिजनेसविहीन भए। हेर्नुहोस्, बिजनेसविहीन जनप्रतिनिधि र संसद अधिवेशन माग गर्न पर्ने यत्रा दुईटा ठुला दलहरू छन् सरकारमा। हिजो यिनै शेरबहादुर देउवा नेपाली काङ्ग्रेसले विज्ञप्ति जारी गरेका रहेछ।
अघिल्लो पटक त अब संसद त यति बेला त चलिसक्थ्यो, अहिले त कति बेला चल्ने, कहिले मिति हुने भन्ने नै टुङ्गो लागेको छैन।
हो हेर्नुहोस्, अनि 78 सालतिरको कुरा रहेछ, नेपाली काङ्ग्रेसले विज्ञप्ति जारी गरेका रहेछ। हेर्नुहोस्, यो अध्यादेश आउँदाखेरि यो चाहिँ तपाईँको चाहिँ सरकारले संसद छल्यो, यो चाहिँ तपाईँको चाहिँ संसदीय व्यवस्था विपरीत भयो, यो हुनु हुँदैन भनेर।
आज त बोल्दैन नेपाली।
अब नेपाली काङ्ग्रेस अहिले बोल्दैन, ढुङ्गो बोल्ला, नेपाली काङ्ग्रेस बोल्दैन। त्यही भएर मैले गगन थापा हराएको सूचना त्यति बेला गगन थापाले नै भनेका रहेछन्। हेर्नुहोस् कि सरकारले संसद छलेर अध्यादेश ल्याएर संवैधानिक चाहिँ तपाईँको चाहिँ हेर्नुहोस् र न्यायिक र संसदीय व्यवस्थामाथि चाहिँ तपाईँको धावा बोल्यो भनेर यिनै गगन थापाले भन्नुभएको रहेछ। यो घाँटीको नसा छिन्ने गरी अहिले पनि भिडियो छ, हेर्नुहोस्। तर अहिले उनी कुन दुलामा छन्? त्यही भएर मैले भनेको कि उनी किन चाहिँ तपाईँ लापत्ता भए।
हेर्नुहोस्, लापत्ता किन भयो हो, यसको नियत के हो भन्दा सरकार संसद फेस गर्न सकिरहेको छैन, सरकारको विरोध हुन्छ, सरकारले केही गर्न सकेका छैन।
यो सरकारको नियत चाहिँ के हो त्यसमा?
हेर्नुहोस्, र झन् सरकारको रेटिङ घट्छ, त्यस कारणले गर्दाखेरि ऊ संसद छल्न खोजिरहेछ र सबै कुरा अध्यादेशबाट त्यो पनि मध्यरातमा गर्न खोजिरहेछ। त्यस कारणले गर्दा यो जुन दिशामा अहिले सरकार गएको छ यसले अन्ततोगत्वा के देखाउँछ भन्दा म अन्तर्राष्ट्रिय सम्बन्धको पनि विद्यार्थी भएको कारणले गर्दाखेरि यसले चाहिँ यो व्यवस्थै फेलर, सरकार ढल्ने मात्रै होइन, व्यवस्था नै फेल गराउने दिशातिर सिङ्गो मुलुक नै चाहिँ तपाईँको फेलर स्टेटको रूपमा चाहिँ परिभाषित गर्नेतिर यो छनक गइरहेको छ। त्यही यो राम्रो होइन। कमसेकम नेपाली काङ्ग्रेसभित्र र एमाले भित्र पनि जीवित सांसद कोही छ भने उसले यो विषयमा प्रश्न उठाउनुपर्छ। हेर्नुहोस्, होइन भने यो 275लाई किन चाहिँ पाल्ने?
काङ्ग्रेस जो संसदीय राजनीतिको संसद हो, हाम्रो हो भनेर जो भन्ने एउटा गर्वका साथ भन्छ नेपाली काङ्ग्रेस, त्यो नेपाली काङ्ग्रेस आज जसरी चुप लाएर बसिरहेछ नि, यो भित्रको नियत के हो?
अनि
शेरबहादुर देउवा
नेपाली काङ्ग्रेस रहेर अब बीपीको काङ्ग्रेस रहेर अब यो त भाइ एमाले भइसक्यो त। अब हेर्नुहोस्, नेपाली काङ्ग्रेस छैन अहिले, बीपीको काङ्ग्रेस तिनीहरूले बेचेर खाइसके, भाइ एमाले भयो, एमालेको पुच्छार भइसक्यो नेपाली काङ्ग्रेस। र ऊ आफू प्रजातान्त्रिक पार्टी भन्छ होइन। प्रजातन्त्र भनेको के हो? प्रजातन्त्र भनेको त्यहाँ विरोधको स्वर पनि हुन्छ, समर्थन गर्ने स्वर पनि हुन्छ, त्यहाँ सडक पनि तात्छ, सदनमा पनि चाहिँ बहस हुन्छ, त्यसलाई स्वीकार गर्ने पार्टी हो नि नेपाली काङ्ग्रेस। तर आज नेपाली काङ्ग्रेस के भयो हेर्नुहोस् त, पिछलगु भएर हिँड्न परेको छ, भाइ एमाले भएर हिँड्न परेको छ, उसको आफ्नै भविष्य अनिश्चित छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि ऊ यसरी लत्रेर हिँडिरहेको छ। किन भन्दा भोलि चाहिँ तपाईँको सरकार गठन चाहिँ दायाँ बायाँ होला, फेरि कम्युनिस्टको सरकार बन्ला, फेरि चाहिँ तपाईँ नक्कली भुटानीको फाइल खोल्ला, चाहिँ तपाईँको बाल मन्दिरको फाइल खुल्ला, उता चाहिँ तपाईँको बाँसबारीको अब मिलानको टाइममा पुगिसकेको छ त्यो खुल्ला, टिकापुरको जग्गाको प्रकरण खुल्ला, किन भन्दा काण्डै काण्ड छ त्यहाँ त। त्यस कारण वाइट बडीको कुरा आइरहेको छ। ऊ अमेरिकामा समेत एएआरले प्रतिवेदन तयार गर्यो, 55 मिलियनको कुरा त्यहाँ जरिवाना गर्यो, तर यहाँ चाहिँ तपाईँको छाती फुलाएर हिँडिरहेको छ। हेर्नुहोस्, अरबौँ खानेहरू 4 अरब 35 करोडको त त्यति बेला चाहिँ तपाईँको भ्रष्टाचार भएको भन्ने कुरा छ। 10 टन त भित्रको सिटमै खाइदियो यिनीहरूले वाइट बडीमा। हेर्नुहोस्, जुन सिट हुन पर्थ्यो बस्ने त्यसमा 10 टन वेट खाइदियो यिनीहरूले। हेर्नुहोस्, अस्ति आएको एउटा चाहिँ तपाईँको समाचार आइरहेको थियो, तपाईँले सुन्नु होला, एनएससीको 6-8 महिना अगाडि सिटै सबै च्यात्या थियो। हेर्नुहोस्, सिट बेल्ट चाहिँ कसिँदैन, त्यस्तो परिस्थिति थियो। अब अहिले त सबै तिरपाल ओढेर बसेको छ। हेर्नुहोस्, जाडो भए घाम ताप्ने, गर्मी भए चाहिँ त्यो चाहिँ शीतलमा बस्ने, त्योभन्दा काम छैन अहिले नेपाल एयरलाइन्सको। भएको आन्तरिक उडान पनि बन्द भयो, तपाईँ हामीले देखिहाल्यौँ। बिस्तारै बिस्तारै निजी क्षेत्रलाई बेच्नको निम्ति यो गरिरहेछन्। योगेश भट्टराईले बेचिसकेको थियो त्यति बेला। हेर्नुहोस्, धन्न धन्न जोगिएको थियो कर्मचारीले आन्दोलन गरेर, अब कसलाई बेच्ने हो ठेगान छैन। प्राइभेट सेक्टरले चाहिँ 2टाबाट 6वटा बोइङ बनाइसक्यो। हेर्नुहोस्, सरकारले तलब भत्ता दिएको छ, सरकारको जमिन छ, हेर्नुहोस्, सरकारले चाहिँ तपाईँको किनिदिएको छ प्लेन, हेर्नुहोस्, तर चाहिँ घाटामा जान्छ। भनिसके पछाडि कति ठुलो यहाँभित्र चलखेल छ, कति ठुलो भ्रष्टाचार छ।
प्रतिपक्षसँग सरकार डरायो संसद फेस गर्न भनेर भन्नु, प्रतिपक्षसँग डराउनु पर्ने आलोचना होला भन्ने विषय केमा आलोचना होला जस्तो लाग्छ सरकारलाई? प्रतिपक्षसँग किन डराउने?
पहिलो कुरो यो 4 महिना 5 महिना जो सरकार गठन भयो, बलियो चाहिँ दुई तिहाईको सरकार छ। बलियो दुई तिहाईको सरकार भइसके पछाडि यहाँ अब चाहिँ तपाईँको चाहिँ जे पनि गर्न सकिन्छ, कहाँ पलट भयो। अब हेर्नुहोस्, अब हामीले चाहिँ ड्याङका ड्याङ निर्णय गर्ने हो, विकास गर्ने हो, समृद्धि चाहिँ तपाईँको चाहिँ छाउने हो, युवा पुस्तालाई रोजगार दिने हो भनेको ऊ अस्ति चाहिँ तपाईँको चाहिँ यो स्थिरता दिने भनेको अस्ति दुम्कीबासमा पुलै भाँच्यो।
सुशासन दिने, स्थिरता दिने भनेको
ल हेर्नुहोस्, 12 टनको गाडीले पुल भाँच्यो। अब यस्तो छ सुशासन, हेर्नुहोस् है, हाम्रो विकास यस्तो छ के। हेर्नुहोस्, अब भ्यू टावरमा एक दिन गएर बत्ती बालियो, झलल बालियो, कुलमान घिसिङले कुन दिन बिल पठाउने हो, त्यो कसले तिर्ने हो बिल त्यो भ्यू टावरको। अब अहिले त्यो भ्यू टावरको वरिपरिको अवस्था तपाईँले हेर्नुहोस्, चरा परेवा ढुकुर सुकुरले गुण लाएर राखेको छ त्यहाँ। त्यसको के अर्थ? त्यसकै पारिपट्टि भोजपुरमा फेरिबाट गाडी तार्न पर्ने रहेछ। कमसेकम त्यो 1.5 अरबको पुल बनाइदिएको भए भोजपुरमा त्यो फेरिबाट गाडी तार्नुपर्ने अवस्था त हुन्थेन नि। उपचार नपाएर अस्ति सुत्केरी एकजना महिला र उनको बच्चा ठाउँको ठाउँ गयो, स्ट्रक्चर एउटा नभएर। हेर्नुहोस्,
स्ट्रेचर।
एउटा जनताको छोरोले सिटामलको 60 पैसा पर्छ, 10 रुपियाँको चाहिँ 6 रुपियाँको 10वटा आउँछ। हेर्नुहोस्, आधा भाँचेर खान पाउन मलाई ज्वरो आयो हनन्ती भन्दाखेरि त्यो 60 पैसाकोमा 30 पैसाको सिटामल खान पाउँदैन। तर यहाँ चाहिँ तपाईँको चाहिँ नेताको चाहिँ किडनी ड्यामेज भयो भने उपचार गर्न कहीँ गएन हो।
यो स्थिर बलियो भनेको सरकार कमजोर देखियो।
त्यस कारणले गर्दाखेरि उसले जे भनेर जुन नाराका साथ हेर्नुहोस्, ऊ चाहिँ सरकारमा गएको थियो, त्यसको ठ्याक्कै विपरीत भयो। सेयर बजार आज मात्रै हेर्नुहोस् 31 अङ्कले घट्या भनेको छ। हेर्नुहोस् अब अर्को चाहिँ तपाईँको चाहिँ स्टक एक्सचेन्जमा चलखेल भनेर आइरहेछ आजै पत्र पत्रिकामा, कसलाई चाहिँ तपाईँको चाहिँ खुसी पार्नलाई हो। हेर्नुहोस् अरबौँको चलखेल हुँदो रहेछ, फेरि यहाँ करोड त खानै छोड्ने रहेछ यिनीहरूले, करोड खाँदैन यिनीहरूले, अरब अरब। हेर्नुहोस् हान्द्या हो भन्ने अरब हानिदिने। हेर्नुहोस् जनता छोरछोरीलाई अरब लहट्ने, आफू चाहिँ देश लुटेर अरबका अरब हान्ने। अनि घुस कहाँ खाने भन्दा अख्तियारको प्रमुख प्रेमकुमार राईले संसदीय समितिमा आएर अस्ति बोलेको हो।
विदेशमा घुस खान थाले भनेर भन्नु।
ल हेर्नुहोस् तपाईँले हालेको भिडियो हेरेँ मैले, नेताहरूले विदेशमा घुस खान थाल्यो, सिङ्गापुर मलेसिया दुबईतिर बसेर घुस खान थाल्यो भनेर अख्तियारको प्रमुख भन्नुहुन्छ। अनि अख्तियारको प्रमुखले त्यो भन्ने हो कि चराप्प विदेशमा घुस खान ल्याएको चरी घाँटी समात्ने हो। अनि सांसदहरू पनि अब यसरी सरकारले संसद छलिरहँदाखेरि कमसेकम उसको भूमिका सडकमा आउनु पर्दैन ऊ। अब हेर्नुहोस् त्यसको नेतृत्व रासोपाले गर्नुपर्छ अब, तर मध्यरातमा अध्यादेशको लागि जान्छ। सरकारलाई के ध्याउन छ भन्दा कसरी हुन्छ सानो पार्टीहरू फुटाउने, हेर्नुहोस् पार्टी फुटाइदिने। त्यो गर्न पनि सकिएन भने 84मा चाहिँ 2 देखि 3 दल नहोस् भनेर 10% थ्रेसहोल्डको कुरा आइरहेछ।
यो थ्रेसोल्ड आवश्यक छ कि छैन?
तपाईँ ठिक छ, जम्मा 3 करोड जनसङ्ख्यामा 2 करोड मात्रै देशभित्र छ, यो 100-150 पार्टी आवश्यक छ कि छैन भन्ने कुरा बहसको विषय होला। तर फेरि संविधानमै के उल्लेख गरिरहेछ भन्दा पार्टी खोल्न पाउने व्यवस्था त छ। फेरि हेर्नुहोस् जनताले पत्याए भोट दिन्छन्, नपत्याए दिँदैनन्। हेर्नुहोस्
मैदानै किन, मैदानमै आउन नदिने बाटो किन गर्ने?
किन नदिने? कम्पिटिसन त गर्न पाउनु पऱ्यो नि उसले। कमसेकम यो सिन्डिकेट छ नि, यो थ्रेसहोल्ड भनेको सिन्डिकेट हो। हेर्नुहोस् एमाले काङ्ग्रेसले अरूलाई चाहिँ राष्ट्रिय राजनीतिमा आउनै नदिने। कमसेकम तपाईँ अथवा मैले पनि जनतामाझ गएर परीक्षित हुन पाउनु पर्दैन? मैले पनि परीक्षा दिन पाउँछु नि जनतामाझ गएर, अनि मेरो चाहिँ त्यो अधिकारै रोकिदिने, यो त मानव अधिकार हनन गरेको कुरा हो। त्यस कारणले गर्दा पार्टी कति
उनीहरू के भन्दैछन् भने यो सबै लफडाको जो अब्जस चाहिँ साना दलले गर्दा यो लफडा भयो भन्ने छ, ठुल्ठुला पार्टीहरू छन् साना दलले गर्दा यो भयो भनेर साना दललाई गरे यो अलि अमिल्दै जस्तो देखिन्छ होइन?
होइन, यो यस्तो देखिन्छ, दुईवटा मात्रै भयो भने राष्ट्रिय सहमति गरेर खान सकिन्छ। खाने भने यिनीहरूले त घिच्न थाल्यो अहिले त होइन, करोडमा मात्रै लाखमा मात्रै खावे खा भन्नुहुन्थ्यो। अब त्यो एनसेलकै किनबेचको कुरामा त खराबको कुरा आयो। हेर्नुहोस् एउटा सतीश लाललाई पनि चाहिँ समातेर ल्याएर चाहिँ के हो कसो भाइ भन्न सकेन। जीवी राई जस्तै सतीश लाल चाहिँ तपाईँको सिङ्गापुरमा बसिरहेछन् मजाले, नेताहरूलाई मजाले उसो घरमा राखेर उपचार गराउने रहेछन्। हेर्नुहोस् नेताको धेरै उपचार उनले गराइदिया रहेछन्। त्यस कारण राजनीतिक उपचार नै उनी गर्दा रहेछन् नेपालको। एनसेलको कुरा तपाईँले थाहा पाइहाल्यो, खरबको कुरा आयो करछलीको कुराहरूमा। हेर्नुहोस् होइन, ट्याक्स हेभेन मुलुकहरूमा कम्पनी $1 कम्पनी खोल्ने, त्यस पछाडि चाहिँ तपाईँको चाहिँ त्यहाँबाट बिक्री वितरण गर्ने र देशलाई कङ्गाल बनाउने, राजस्व तिर्न पर्ने एनसेललाई त्यो छुट दिने। भनेपछि पछाडि राष्ट्रिय सहमति गर्न सजिलो हुन्छ। र साना दल आइसके पछाडि यिनीहरूले चाहिँ प्रश्न उठाउन थाले हामीमाथि, त्यसको पनि चाहिँ तपाईँको बन्ध्याकरण हुन्छ, प्रश्न उठाउन पनि पाएन, दुई दल मिल्यो सक्यो त काम तमाम। हेर्नुहोस् हो, यो चाहिँ नियतमै खोट छ यिनीहरूको।
नियतमा यो हो।
हेर्नुहोस् नियतमै खोट छ। अझै रवि लामिछाने गृहमन्त्री भएर आएर ठुलै नेताको जो फाइल बनाउन लागे, गिरिबन्धुको फाइल बनाउँदै थिए, नक्कली भुटानीको चाहिँ उनी चाहिँ प्रहरी लाएर चाहिँ समातेर चाहिँ तपाईँको चाहिँ कठघरामा हाल्ने कुरा गर्दै थिए। यहाँ कतिपय सांसदहरूको भागाभागी स्थिति भयो। हेर्नुहोस् त्यो परिस्थिति भइसके पछाडि यिनीहरूलाई के लाग्यो भन्दा ओहो प्रधानमन्त्रीज्यूले भन्नु त भयो त, ज्ञानेन्द्रको पालामा शेरबहादुर देउवालाई मध्यरातमा होइन प्रहरी लगाएर थुना जस्तो रवि र प्रचण्डले त्यही गर्न लाए बा, त्यस पछाडि सरकार ढाल्न पर्यो भने कति उहाँले सत्य कुरा बोल्नुभयो।
त्यस्तै गर्न लागेको थियो माओवादी र यो राष्ट्रपाको सरकारले त्यही गर्न थाल्यो।
यो चाहिँ हेर्नुहोस् सत्य कुरा त्यही हो। अब अहिले हेर्नुहोस् त, अनि ल हेर्नुहोस् त खुसी पार्नको लागि के भने यो हेर्नुहोस् प्रश्न बुझेन, को जेलमा जाँकिँदै थियो अनि उहाँले कसलाई सुनाउनु भएको भन्ने कुरा त प्रश्न भएन।
शेरबहादुरजी अगाडि हुनुहुन्थ्यो त्यही भन्नु। यो गठबन्धनमा अलिक गडबडी आउन सुरु भयो भनेर भन्ने पनि छँदैछन्। तपाईँले अस्ति मसँगैकै कुराकानीमा भन्नुभयो सरकार छिटै ढल्छ भनेर, प्रधानज्यूले 87मा मात्रै संविधान संशोधन हुन्छ भनेको विषयले गठबन्धनमा एकदमै काङ्ग्रेस र एमालेको यो गठबन्धन अलिकति जग हल्लिएको भन्ने अनुमान हुँदैछ। तपाईँलाई त्यस्तो लागेको छ?
पहिलो कुरो यो गठबन्धन कुनै पनि जगमा बेस भएर बनेको गठबन्धन नै होइन।
7 बुँदे बेसमा भएको होइन यो
यो सब अवसरवादीहरूको झुन्ड थियो, यो सबै अवसरवादीहरूको झुन्ड थियो। कसैलाई चाहिँ तपाईँको मन्त्री हुन थियो, कुनै व्यापारीको चाहिँ तपाईँको चाहिँ भेस्टेड इन्ट्रेस्ट पुरा हुन थियो, त्यसको निमित्त बनेको सरकार हो। यो राज्यको लागि देशको लागि बनेको सरकार होइन, यसको जगै थिएन। हेर्नुहोस् जगविहीन सरकार थियो।
जगविहीन सरकार।
अब अहिले पछिल्लो समयमा त म आज मात्रै एनपी साउदको कुरा सुन्दै थिएँ, अध्यादेशको विषयमा उनको कुरा आइरहेको थियो। 87 सालमा चाहिँ तपाईँको चाहिँ संविधान संशोधनको कुराको विषयमा नेपाली काङ्ग्रेसलाई नसोधिकन प्रधानमन्त्रीले बोल्नुभयो, यो विषयमा चाहिँ हामीलाई चित्त बुझाएको छैन उहाँले भन्नुभएको छ। शेखर कोइरालाले त्यही भन्नुभएको छ, चन्द्र भण्डारीहरूले त्यही कुरा गर्नुभएको छ, अरू नेताहरूले मुख खोलिसके, स्वतन्त्र सांसद अमरेश कुमार सिंहले त चाहिँ तपाईँ यो छता छुल्ल पारिदिइसके। त्यस कारणले गर्दाखेरि तपाईँ मान्नुहोस् यो गठबन्धनमा 6 रेक्टरको भुइँचालो गइसक्यो, 8 रेक्टरको भुइँचालो कहिले जाने हो? अब दिनै त म भन्दिनँ, केही हप्ता कुर्नुहोस् न तपाईँले, भूकम्प चाहिन्छ।
ढल्नको लागि 8 हेक्टरको भूकम्प चाहिन्छ।
त्यो भयो भने यिनका रेक्टो फिटिङ सेटिङले केही काम गर्दैन। त्यो 7 बुँदे भने रेक्टो फिटिङ हो, हेर्नुहोस् टेको लाएर अड्याएको छ नि त्यो असनतिर घरहरू, त्यो 7 बुँदे भनेको टेको लगाएको हो। हेर्नुहोस् अब 8 रेक्टरको भुइँचालो आएपछि के को टेको, पिल्लरले त काम गर्दैन।
आउने सम्भावना छ त्यो
प्रबल सम्भावना छ नि, प्रबल सम्भावना छ।
पराकम्पहरू गइरहेको हो अहिले।
त्यही कारणले गर्दाखेरि त चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्रीज्यू भन्दै हुनुहुन्छ त सरकार ढल्दैन ढल्दैन। प्रधानमन्त्रीको कामै के हो भन्दा सरकार ढल्दैन भन्ने हो अहिले हेर्नुहोस्। अनि शेरबहादुर देउवाको कामै के हो भन्दा सरकारले राम्रो काम गरिरहेछ। हेर्नुहोस्
गगन थापा पनि थपिन थाल्नुभयो हिजो आज।
होइन, उहाँको खै मैले बोली सुनेको छैन 2-4 दिन अगाडिदेखि होइन। जब रवि लामिछाने पोखराबाट चाहिँ तपाईँको चाहिँ टाइगर रवि जिम्दा हे टाइपले आउनुभयो, त्यस पछाडि उहाँको चाहिँ बोली पनि सुनिएको छैन, उहाँको चाहिँ मैले अनुहार पनि देखाएको छैन। हेर्नुहोस् किन भन्दा किन हाउगुजी छ क्या रवि लामिछाने जब उपत्यकाभित्र चक्रपथभित्र छिर्छन् नि, यिनलाई यस्तो हाउगुजी हुन्छ, यिनीहरू चाहिँ ढोका लाएर बस्छन् डबल आगो हालेर, त्यस्तो भइसकेको छ।
आउन्न मोबाइलको फिडमा।
त्यस कारणले गर्दाखेरि
गगन थापा जस्तो त्यस्तो नेता त्यस्तो हुन्छ र?
कस्तो कुरा तपाईँ गगन थापा भन्नुहुन्छ। अब
नेपाली काङ्ग्रेसको महामन्त्री पुरै सम्भावना बोकेको नेता रवि लामिछानेसँग डराउने कुरा हुन्छ?
रवि लामिछानेसँग डराउने होइन, 84 निर्वाचनमा हेमन्त सेडाईसँग भिड्ने हिम्मत राख्नु न काठमाडौँ क्षेत्रमा 4बाट चुनौती हो, मेरो चुनौती हो।
तपाईँ तयार हुनुहुन्छ गगन थापासँग लड्नलाई?
लड्ने नि मै हो त्यहाँबाट, कस्तो कुराहरू हुन्छ, जमाना जफत गर्ने हो नि, जमाना जफत गर्ने, जम्मा 4 देखि 5 मिनटमा भाषण पनि गर्दिनँ, 4 देखि 5वटा मेरो एजेन्डा पनि हुँदैन।
तपाईँ 84मा काठमाडौँ 4बाट चुनाव लड्ने हो?
जनताले फेरि पनि गगन थापालाई भोट दिए भने त्यही दिन तपाईँले थाहा पाउनुहुन्छ जमाना जफत भयो रे भन्ने 12 भाइको ब्यानर न्युज आयो भने आश्चर्य नमान्नु न, तपाईँले हिम्मत गर्नु पऱ्यो नि।
साँच्चीकै हो, तपाईँ काठमाडौँ 4बाट चुनाव लड्ने हो कि गगन थापासँग?
कस्तो कुराहरू हुन्छ, गगन थापासँग जहाँ हुनुहुन्छ त्यहीँ, सरलाई 5मा गए पनि काठमाडौँ 4मा गए पनि हेर्नुहोस् हिम्मत गर्नु पऱ्यो नि। हिम्मत छ उहाँसँग, दम छ, दम हुन पऱ्यो नि।
सक्नुहुन्छ, उहाँको जस्तो सङ्गठन छ, त्यत्रो पार्टी छ।
कस्तो ए तेरिका पार्टी छ, सङ्गठन छ, सङ्गठन र पार्टी भयो नि अबको निर्वाचनमा जनताले उहाँलाई सोध्ने भनेको गगन थापाजी भोट त दिउँला तर त्यो प्रमाण देखाउनुहोस् न भन्दाखेरि के गर्नु पऱ्यो? पुच्छर टाङ्गुना हालेर भाग्नु परेन?
नेपालमा एमसिसीको बारेमा बहस हुँदा त्यस्तै भन्थे, गगन थापालाई तारो बनाइरहेका थिए।
होइन,
गगन थापा अब काठमाडौँ क्षेत्र नम्बर 4मा अब सखाप हुन्छन् भनेर एमसिसीका विषयमा बहस गर्नेहरूले भन्थे।
उनले एकपटक जनतालाई एकपटक झुक्क्याउने अवसर उनलाई के थियो भन्दा अब म प्रधानमन्त्री हुने हो। हेर्नुहोस् काठमाडौँ क्षेत्र नम्बर 4 को जनताले जिताउनुहोस्, म संसदीय दलको नेता हुन्छु, प्रधानमन्त्री भएर आउँछु भनेको संसदीय दलको नेतामा ससुराले भोट हालेन भन्ने कुरा सुने मैले। हेर्नुहोस् अनि संसदीय दलको नेतामा ससुराको भोट नपाएर शेरबहादुर देउवासँग चाहिँ तपाईँको त्यसरी चाहिँ लजास्पद हार बेहोर्नु पर्यो।
त्यसो भए उहाँको अब खैरियत छैन गगन थापाको। राजनीतिक इतिहासमा सासू ससुरा बुवा बुहारी भन्ने हुँदैन नि, नपाउन सकिन्छ।
कस्तो छ तपाईँको एउटा पार्टीभित्र हुँदैन र त्यो, फरक पार्टी भए पो हुँदैन त, एउटा पार्टीभित्र त भइहाल्छ नि।
फरक पार्टीमा नि फरक विचारहरू, फरक गुटहरू, फरक समूह हुन सक्छन्।
होइन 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 होइन, त्यो हुँदै हुँदैन। हेर्नुहोस् पार्टीमा त्यसमाथि पनि राजनीतिक रगतकै नाता भइसक्यो, रगतकै नाता भइसके पछाडि यहाँ चाहिँ तपाईँको चाहिँ कहीँ चाहिँ प्रतिनिधि सभा आउन सकेन भने राष्ट्रिय सभा लगेर चाहिँ राख्छन्, हारेकोलाई लगेर चाहिँ व्यवस्थापन त गर्छन् भने त्यो तपाईँको चाहिँ आफ्नै ज्वाइँलाई त्यो गर्ने हो चाहिँ तपाईँको त्यो राजनीतिक चाहिँ गुट फरक पऱ्यो भन्दैमा त्यो हुन्छ र त्यो हुँदै हुँदैन, त्यो नपत्यायो भने।
गगन थापाको आफ्नै विचार छ, अर्जुन नरसिंह केसीको नपत्याएको हो त्यो।
हेर्नुहोस् केटोले चाहिँ तपाईँको चाहिँ सफेद झुट बोल्यो भन्ने लाग्यो क्या। हेर्नुहोस् यस्तै झुट नबोल्न पनि केटोले सफेद झुट बोलिदियो। अहिले नि नेपाली काङ्ग्रेसमा त गगन थापा भनेको त बाल काङ्ग्रेस हो नि। हेर्नुहोस् किसुनजीको भाषामा बाल काङ्ग्रेस हो।
महामन्त्री भइसक्नुभयो
हेर्नुहोस् र युवा काङ्ग्रेस हुनुको निम्ति 65 कट्नुपर्छ र काङ्ग्रेसमा 65 कटेपछि तपाईँको सुशील कोइरालाले युवा काङ्ग्रेस भन्थ्यो त 65 68मा पनि प्रधानमन्त्री हुँदाखेरि।
काङ्ग्रेसमा। अहिले त बाल काङ्ग्रेसहरू महामन्त्री भइसक्यो, अब दोस्रो वरीयतामा छन् पार्टीको।
ठिक छ, त्यो त देखिहाल्यो नि महामन्त्री हो
अब पार्टीमा भावी पार्टी सभापति हो भनेर खुलम खुला भन्दै हिँड्नु भएको छ, त्यो देखिन्छ भने।
होइन, त्यही त झुक्याउन सफल हुनुभयो उहाँले एकपटक काठमाडौँ 4 का जनतालाई। अब कहाँ झुकिन्छन् त, जनता झुकिँदैनन्। हेर्नुहोस् गगन थापासँग 84 सालमा काठमाडौँ क्षेत्र नम्बर 4बाटै लड्ने हो, जितेर देखाउने हो नि।
त्यसो भए तपाईँ लड्ने हो गगन थापासँग निर्वाचन।
चाहिँ तपाईँको चाहिँ जमानत जफत गराएर छोड्ने हो।
ल तपाईँलाई शुभकामना, गगन थापासँग चुनाव लड्नुहोस्, जित्नुहोस्, हाम्रो शुभकामना छ। आजलाई समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।